हेर्नुहोस् त हजुरहरू, म अब मजाको सानो खालको यो कोदोको अब मैले सुक्खा रोटी बनाएर खाँदैछु। अब तयारी छ मेरो। अब म सुरु गर्छु। यसलाई पिठोमा राखेर मैले यो मेरो घरबाट ल्याएको हो यो पिठो चाहिँ, कोदोको पिठो पनि। एकदमै पातलो बनाएको छु मैले, हेर्नुहोस् त, एकदमै पातलो राम्रो भयो। मैले थोरै घिउ राखेँ यसमा। अब म यसलाई अब राख्छु। अनि चिम्टाको सहायताले यसलाई सलक्क पल्टाउँछु। देख्नुभयो नि, धेरै नराख्ने, धेरै राख्यो भने चाहिँ घिउै घिउ हुन्छ। यसरी चाहिँ भुग्रोमा राखेर पोल्यो भने चाहिँ छिटो पाक्छ। कोदो मात्रै भएको भएर होला डखरक्क भयो, फुलेन है, यस्तो खालको भयो। अब म त्यत्तिकै नराखिकन बनाउँछु। फुर्क्याएँ। सुरुमा त्यत्तिकै राख्यो भने चप्किन्छ, त्यही भएर मैले चाहिँ यसरी बनाएँ। अब चाहिँ नराखिकन बनाउँछु। चिम्टा देख्नुभयो होला, आगोमा राख्दा डढेर फेरि यस्तो छ यसको हालत। मार्न त माचिरहेको छु, तर आगोमा राख्ने भएर होला अब छिटो डढिहाल्छ कि। अनि धेरै जस्तो रोटी नै खान्छौँ हामी, फेरि रोटी नै मन पराउनुहुन्छ, म पनि रोटी नै मनपर्छ फेरि मलाई पनि। हल्का फुलिया देख्नु पनि यो चाहिँ घिउ राखेर सुरुमा खासै फुलेन। यसलाई यसरी सेकौँ।
फुलेको छ, हल्का फुलेको छ, त्यति राम्रोसँग देखिएन। राम्रोसँग पकाउनु पऱ्यो, नभए भने फेरि काँचै भयो भने यसले त पच्दैन पो त यो त। तपाईहरुलाई मनपर्छ भने घिउै राखेर बनाउनुहोस् है। म चाहिँ घिउ नराखिकन बनाउँछु, घिउ राख्यो भने धेरै च्यापच्याप हुन्छ। यो त मजाले फुल्यो ल। आहा, हेर्नु त कस्तो राम्रो फुल्यो। अघि नै ब्यालेन्स नमिलेर रहेछ त्यस्तो भएको चाहिँ, यो चाहिँ मजाले फुल्यो। हेर्नु त, यो चाहिँ मजाले फुल्यो यो। हेर्नु त मजाले फुलिएको छ यो पनि। म चाहिँ कोदोको रोटी खाँदैछु अब है, अनि मसरुमसँग खाँदैछु म चाहिँ। हेर्नु त रोटीको मसरुम। हेर्नुहोस् त कोदोको रोटी तयार भयो। तयार बनाइसकेँ मैले कोदोको रोटीलाई। अब म थोरै खान्छु। हेर्नुहोस् त भिडियोमा यस्तो भएको छ। थोरै तरकारी राख्छु, अघि बनाएको मैले मसरुम राख्छु थोरै, अनि थोरै यो तरकारी राख्छु। अब म रोटी खान्छु। हेर्नुहोस् त कस्तो मिठो होला जस्तो छ हेर्दै। कस्तो मिठो भएछ। हेर्नुहोस् त कस्तो मिठो। क्यामेरा खास मलाई मतिर राख्न खोजेको हो, अब छ कि छैन देख्यो थाहै छैन।
एकदम मिठो भएछ। मतिर क्यामेरा राख्ने मान्छे कोही छैन, त्यही भएर क्यामेरा राख्ने पनि म आफै हो। अनि सँगै बसेर यो खाने पनि म आफै हो। कति मिठो भएको यो खुर्सानी।